फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनको सवालमा अझै पनि संशय कायम नै छ। यो संशयलाई हामीले, संशय वा शङ्कालाई हामीले खारेज गरिदिनुपर्छ। फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन हुनैपर्छ र त्यो निर्वाचनलाई आम नेपाली जनताले सफल पार्न पर्छ। किनभने प्रतिनिधि सभाको निर्वाचन हाम्रो देशको भविष्यसँग, राजनीतिक भविष्यसँग जोडिएको छ। यदि फागुन 21 गते कुनै कारणले गर्दाखेरि निर्वाचन हुन सकेन भने देशमा झन् ठुलो एउटा संवैधानिक सङ्कट पैदा हुनेछ। त्यसैले गर्दाखेरि फागुन 21 गतेको चुनावलाई हामीले सफल पार्न पर्छ। प्रतिनिधि सभाको फागुन 21 गते हुने आम निर्वाचनमा राष्ट्रिय जनमोर्चाले गणतन्त्र तथा राष्ट्रियताको रक्षा गरौँ, संघीयता खारेज गरौँ भन्ने नारालाई निर्वाचनको मूल नारा बनाएको छ। आज मुलुकमा नेपाली जनताले 240 वर्षदेखि लडेर ल्याएको गणतन्त्र खतरामा छ। ठिक त्यसै प्रकारले देशको सार्वभौम सत्ता, अखण्डता, राष्ट्रियतामाथि गम्भीर आँच छ। यी दुइटैको रक्षा गर्ने कुरा अहिलेको राजनीतिको मुख्य अथवा केन्द्रीय विषयवस्तु हो। त्यसैले गर्दाखेरि पार्टीले गणतन्त्र तथा राष्ट्रियताको रक्षामा जोड दिएको छ। ठिक त्यसै प्रकारले सङ्घीय संरचनाका कारणले गर्दाखेरि प्रदेश संरचनाको खर्च धान्नका लागि झन्डै 3 खरबदेखि 4 खरब रुपियाँसम्म हाम्रो वार्षिक खर्च भइराखेको छ, जुन व्यर्थ प्रकारको छ। एकातर्फ देशमा बढ्दो प्रशासनिक खर्च, अर्कोतर्फ प्रदेश संरचनाका कारणले गर्दाखेरि प्रदेश संरचनालाई धान्नका लागि विदेशसँग ऋण काट्नुपर्ने नेपालीहरूका अगाडि बाध्यता आएको छ। तर त्यसको उपलब्धि कुनै छैन। निश्चित रूपले जनताको मतलाई अभिव्यक्त गर्नका लागि कुनै न कुनै प्रकारको एउटा संरचना हामीलाई आवश्यक पर्छ। देशमा केन्द्रीय सरकार र स्थानीय सरकार छँदैछ। के स्थानीय सरकारले केन्द्रीय सरकारसँग सम्बन्ध कायम गर्नका लागि वा केन्द्र र स्थानीय तहका बिचमा समन्वय कायम गर्नका लागि प्रदेशको प्रशासनिक संरचना आवश्यक छ। तर प्रदेशमा नागरिक सरकार वा निर्वाचित संस्था आवश्यक छैन। त्यसैले गर्दाखेरि प्रदेश सभा र प्रदेश सभाबाट निर्वाचित सरकारको कुनै औचित्य छैन। यसले मुलुकमा झन् बढी एउटा प्रशासनिक खर्च बढाएको छ। प्रशासनिक खर्चलाई धान्नका लागि हामीसँग पर्याप्त राजस्व छैन र त्यो प्रशासनिक खर्च धान्न हामीले विदेशमाथि आश्रित हुनु परेको छ। त्यो स्थितिमा हामीले विदेशबाट ऋण काटेर प्रदेश संरचनालाई धान्न सक्दैनौँ। त्यसैले गर्दाखेरि संघीयताको मुख्य स्वरूप प्रदेश स्तरलाई, प्रदेश संरचनालाई हामीले खारेज गर्नुपर्छ। यी सबै कुरालाई ध्यानमा राखेर पार्टीले गणतन्त्र तथा राष्ट्रियताको रक्षा गरौँ र संघीयता खारेज गरौँ भन्ने मूल नारालाई अगाडि सारेको छ। त्यसका साथै करिब 3 दशकदेखि नेपाली जनताले मतदान गर्दै आएका छन्। तर नेपाली जनताको मतबाट मत लिएर सरकार बनाएका राजनीतिक दलहरूले जनताको पक्षमा, विकासको पक्षमा वा देशको राष्ट्रियता, सार्वभौम सत्ता र अखण्डताको पक्षमा खास कुनै काम गर्न सकेका छैनन्। त्यसैले गर्दाखेरि यो निर्वाचनबाट नेपाली जनताले नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादीलाई अस्वीकार गर्नुपर्छ। यी पार्टीहरूले काम नगरेका कारणले गर्दाखेरि नेपालभित्रको आन्तरिक अन्तर्विरोधमा खेलेर विदेशी शक्तिहरूले, विदेशी साम्राज्यवादी शक्तिहरूले स्वतन्त्र पार्टी जस्तो एउटा अमेरिकाको दलाल पार्टीलाई अगाडि सारेको छ। त्यो दलाल पार्टीलाई पनि हामीले अस्वीकार गर्नुपर्छ। यदि स्वतन्त्र पार्टी चुनाव जितेर आउँछ भने निश्चित रूपले हाम्रो देश एउटा विदेशी मुलुकका बिचको युद्धको एउटा रणभूमिमा परिणत हुनेछ। त्यसैले गर्दाखेरि स्वतन्त्र पार्टी पनि काङ्ग्रेस, एमाले, माओवादीको विकल्प हुन सक्दैन र त्यसलाई पनि हामीले अस्वीकार गर्नुपर्छ। अहिले नेपाली जनताले मुख्य ध्यान दिनुपर्ने कुरा फागुन 23।